हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट। आज चाहिँ हाम्रो घर नजिकै बाँसहरू थुप्रै छ। त्यो बाँसहरू हामी काट्नलाई गइरहेछौँ। सुकेको सुकेको चाहिँ निकाल्न लागेको। यो सुकेको बाँस चाहिँ दाउराको लागि। अनि यता पनि यो बाँस, यो घर, यो बाँस यहाँ अनि यो नजिकै यो घर हो। अनि त्यसपछि यो बाँसै बाँस छ यता छेउछेउमा बाँसको दाउरा काट्नु। यता दुईजना भाइहरू अगाडि अगाडि गइसकेको छ। यतातिर यता ऊ अगाडि अगाडि जाँदैछ, उहाँ पर पुगिसकेको छ दुईजना भाइहरू। अलिक धेरै चाहिँ कहाँ छ सुकेको? अलिक धेरै सुकेको चाहिँ निकाल्नुपर्छ। यता बाँस छ। यहाँ पहिले घर थियो भट्काको, बज्यूको भट्का घर। अँ हो, पल्लै छेउछाउमा हाम्रो। ल यो चाहिँ मेरो दुईजना देवर बाबुहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ काट्न सुरु गरिसकेको छ। यो भित्रभित्र सबै सुकेको छ क्या बाँसहरू। यो बाँसहरू यहाँनिर। पहिले ढाल न, अनि म नि टुक्राउँछु। ऊ त अर्को ल, यहाँ दुईजना भाइहरू। यो पनि कान्छा देवर हो, यो ऊ त उहाँ पनि कान्छा देवर हो, सानो सानो सरी काट्दैछ यता कान्छाले। यहाँ आँप कतिको फलेको छ? यो पर्दा धेरै फलेको थियो। यहाँ छैन रहेछ यसपालि त आँपै फलेको रहेन रहेछ। यतादेखि फलेछ कि। यो हाम्रो सबै बाँसहरू यिनीहरू। यो पल्लै छेउसम्म छ बाँस, त्यो पल्लो छेउसम्म, यता ऊ यतासम्म छ बाँसै बाँस छ। यो बाँसहरू चाहिँ भित्र त सबै सुकेको मसिनो मसिनो खिया परेछ। ल अब हामी चाहिँ बाँस टुक्र्याउँछौँ, तपाईँहरूलाई देखाउँछु है त म एकछिनमा टुक्राएको पनि। हाम्रो भाइ रुखमा काट्दैछ है। यता पनि छ। हामी चाहिँ यहीँ गिर्नु खोजेको कि फेरि अनि यो टुक्राको बनाएर बोक्नु धेरै टाइम लाग्छ भनेर घरमै लगेर गिर्ने भनेर चाहिँ यहाँ बसेको। यता अर्को बाबु काट्दैछ। लड्छौ है, लड्छौ ल, बिस्तारै बिस्तारै नआत्तिकन काट्नु। म नि काट्छु यतातिर, अलिक सजिलो सजिलो। त्यो भित्रभित्र कसरी सुकेछ बाँसहरू। आमा म चाहिँ ऊ यो काट्छु एउटा, यो सुकेछ यता सबै सुकेर भित्रभित्र बाँस त यी सुकेछ सबै। म चाहिँ फेदमा काट्छु, कति साह्रो पसिनाले कस्तो खल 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 भयो। आमामामा कस्तो साह्रो, हातै दुख्यो। यति काटिसकेको छ हामीले चाहिँ दाउरै। ऊ यति यता अनि यता यता भाइले काट्दैछ। भित्र भित्र सबै सुकेछ नि कान्छा, सबै सुकेछ नि भित्रभित्र, सुकेछ होइन भित्रभित्र? काट्नै अप्ठ्यारो के, सबै झेलिएको छ। यहाँले काटेको नि माथि माथि अल्झेछ। अँ क्या अप्ठ्यारो न अप्ठ्यारो छ, कसरी काट्ने होला?
यहाँ यसपालि आँपै फलेको छैन कि के हो? आँप हाम्रो यो यहाँ एउटा दुईवटा तिनवटा आँप छ, यो आँपै फलेको छ। पोहोर त कति धेरै फलेको थियो। यता चाहिँ अनारसहरू छ यता छैन, एउटा फलेको छैन यसपालि आँप। अन्त अनारस थियो यहाँ, अनारसमा देखाउँछु तपाईँहरूलाई। आँप त सबै भुइँमा झरेको रहेछ, अलिअलि फलेको रहेछ सबै भुइँ। ए यहाँ फलेको रहेछ, ठुल्ठुलो ठुलो छ ऊ माथि। ओह तिनवटा देखिरहेको छ। ऊ यो बोटमा चाहिँ फलेको रहेछ आँप। यहाँ यो चाहिँ मालदा आँप हो। यो चाहिँ अनारस छ यहाँ, अनारस कति फलेको छ, फलेको रहेन रहेछ। बेल त झरेछ पाकेर नि। इस बेल बेल अनारस चाहिँ सबै यस्तो भएछ, फलेको केले खाइहालेछ, सबै खान्छ। ऊ यो चाहिँ बेलको बोट हो, यो चाहिँ यो बेलको बोट यो चाहिँ फलेको रहेछ बेल, सबै झरेछ भुइँमा। आमामा मच्छर त, यो मच्छर त कति धेरै। बेलको बोट आँप फलेको छ एक दुईवटा। सम्झना बाँकी छ हाम्रो। हाम्रो यो बाँस उता पल्लै छेउसम्म हो, ऊ त पल्लै छेउसम्म बाँस, यहाँदेखिको ऊ त पल्लो छेउदेखिको वहाँदेखिको यस्तो यस्तो यस्तो। पल्लै छेउसम्म छ। ऊ त अब घर देखिन्छ, घर पल्लै छेउसम्म छ। यहाँनिर हाम्रो यो जमिन चाहिँ यति धेरै वेस्ट भइरहेछ। अब यो सबै ढालेर यसलाई चाहिँ खेत बनाउँदा हुन्छ। ए यता उता पनि सुकेको मजाले खायो। त्यो लहरै लहरा भएको त नलैजाऊ, नकाट कान्छ, छोडिदेऊ छोडिदेऊ। लहरा भएको घरमा लग्नु हुँदैन रे। ऊ त भित्रको काट्नु सकिँदैन नि। यता अँ हाम्रै हो।
सबै हो क्या वहाँसम्म।
अँ पल्लै छेउसम्म हो, यताको नि हो। म जम्मा एउटा काटेँ, पसिना पसिना भयो म त। यहाँ दुईवटा सुकेको रहेछ यहाँ चाहिँ। ढालो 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 तिमीलाई लाग्ने हो कि कान्छ?
मलाई पो लाग्छ है क्या हौ।
काट्नु ए त्यहाँ अल्झेको रहेछ।
हातमा लाग्छ भाउजू, हातमा लाग्छ।
खै ऊ चिप्ल्यो भने आमा झन्डै लाग्छ, कतातिर छिरेको। अहिले निकाल्नु सकिन्छ त्यो?
सकिन्छ भाउजू।
गाइस हामी जाँदैछौँ अर्को बाटोमा। अब हामी बाँस काट्नु जाँदैछौँ है गाइस। यहाँ रुख ढलेको रहेछ आधी। भाउजू भएकोमा जाँदैछु।
नाक्नु
माथि लागेको छ रुखको बाँस। उता छ,
कुकुर त काट्दैन, मान्छेको बल्ल नै काट्नुपर्छ।
काम बाँस काट्दैछ। हेलो रातो के,
हेलो गाइस,
आहा मिठो हावा आयो।
मिठो आयो, गुलियो पनि छ।
हजुर
सबैभन्दा मिठो के हुन्छ? गुलियो, गुलियो मिठो हुन्छ होइन?
हजुर
त्यो कुकुर त एउटा काट्दैन काट्छ, त्यो काट्छ नि एउटा अलिकति। त्यो खुकुरी मात्रै ठुलो हो तर काट्दैन एकैछिन। ए कति सानो छ, ए काट्नु थियो क्या यसले गर्दा।
उयोले लाग्छ भन्छ नि त। यो खुकुरी पल्लो छ भने आमा यो झुक्छ कति हो।
के हो काट्दै नजानेको हो कि
झन् लडाइँ।
भन्ने लाग्यो। अब हामी कता काट्छौँ? उता हेर्छौँ ल।
हामी उता जानेछौँ,
त्यस्तो
यताबाट काटेर जानेछौँ। यहाँ बाटो आइसक्यो हाम्रो, यहाँ छ बाँस बेलाको।
अर्को थियो होला कान्छ सानो खुकुरी।
अर्को त्यहाँ छ, म लिएर आउँछु। म खोकेर ल्याउनु जाँदैछ है गाइस। हाम्रो खोकेर यहाँ छ है, यहाँ छ। अब हामी जाँदैछौँ काट्न राखेँ। मैले ठक्काइदिएको छु यस्तो जाँदैछ।
यो छैन, हामी पल्लो छेउ जानुपर्छ।
यता त एउटा पनि छैन।
जाऊँ उता पल्लो छेउ।
ल हामी जाँदैछौँ।
अब उता पल्लो छेउ।
उतातिर नआउँदैछ है।
हरियो काटौँ न त्यहाँ, त्यो सानो हरियो काट्दै छिरौँ न। हरियो मसिनो मसिनो काट्दै छिर्नुपर्छ।
मसिनो मसिनो हरियोहरू काट्ने
काटेर छिर्नुपर्छ।
हुन्छ।
तिमी यता काट्नु मैले निकालेकै छुइनँ। यो कहाँ काटेको हो? यो दुईजना भएर झिका त कान्छ तिमीहरू दुईजना।
कहाँ?
ऊ यो मैले काटेको यिनीहरू।
ए
ऊ अर्को ऊ जाँदैछ रातामुखी कान्छ। ऊ यता एउटा भाइले तान्दैछ। यो हाम्रो भाइको नाम चाहिँ ऊ, यो भाइको नाम चाहिँ लड्डु हो, ऊ त्यो भाइको नाम चाहिँ रातामुखे हो। तर बोलाउने नाम है, नाम चाहिँ अर्कै छ फेरि। रुजन र सर्जन। कति कामकारीहरू छ हाम्रो भाइहरू। निकाल्दैछ हाम्रो भाइहरूले।
यता पल्लोपट्टि निकालिदिनु भाउजू।
हुन्छ। ऊ त्यहाँ अल्झेको छ ऊ। गाह्रो। फेरि त्यहीँ अल्झ्यो ऊ त्यहाँ अल्झ्यो, त्यहीँ अल्झ्यो फेरि।
हाम्रो काम भइरहेछ। अर्को हाम्रो यो राता मकै कान्छाले चाहिँ ल्याइसक्यो। मेरो देवर बाबु, यो दुवै देवर बाबु हो। स्कुल छुट्टी छ अरे उनीहरूको, अब आइतबारदेखि मात्रै जान्छ अरे, त्यही भएर। ल्याऊ तिम्रो खुकुरी कत्रो ठुल्ठुलो छ हाम्रो खुकुरी नि। हामी चाहिँ यति बनाइसकेको छ काटेर है। यो चाहिँ दुई चारवटा जस्तो देखिन्छ तर निकै नै भइसकेको छ है हाम्रो चाहिँ दाउरा। अब हामी चाहिँ उयो बोटको काट्छौँ, यो बोटको। त्यो कान्छा भाइले उता गर्दैछ। ए लहरा भएको त होस् कान्छा छोडिदेऊ। यहाँ कति धेरै सुकेको छ, आमामामा सुकेको छ, टन्नै सुकेको छ बाँस त। आमामा भित्रभित्र यो काट्छौँ आज हामी। लहराले लहरा। दुईजना भाइहरू पुगेको छ। आफै फल्ने यहाँ यताको म काट्दै गर्नु पऱ्यो सानो सानो चाहिँ। आमामा बाँस त पुरा सुकेको सुक्नु चाहिँ, तर यो चाहिँ काटेर सकिन्छ क्या होला। एउटा लाग्दैन खुकुरी चिप्लिन्छ, काट्नै मन लाग्दैन मलाई त। यतादेखि सकिन्छ होला, यतादेखि कान्छ, त्यतादेखि भन्दा कान्छ, त्यतादेखि भन्दा यतादेखि सजिलो होला। ऊ यता सबै सुकेको छ, ऊ मजाले टोकेर
यता बुझ्नै आउँछ।
त्यो मसिनो मसिनो हरियो पनि काट्देऊ न। खुकुरी लाग्दैन क्या सर्वप्रथम त। तामा बाँस रहेछ यो चाहिँ। तामा चाहिँ नकाट्नु, छुपेको छिपेको मसिनो काटिदिँदा हुन्छ। ए मान्छे काट्यो होला है कान्छा, काट्ने स्टाइल त खतरा छ त कान्छाको त।
अलिकता फेर्दैन काट्नु।
काट्दै काट्दै काम छैन। ओ रातो म कान्छालाई झन्डै लाग्यो, लड्छौ है।
काट्छ है। कसरी काट्ने? एकजना काट्नै गाह्रो भयो। ऊ यहाँ बरु अनारस फलेको रहेछ हाम्रो, ऊ त्यो माथिको त सबै खाइरहेछ, ऊ यहाँको चाहिँ रहेछ है। उयोहरू पनि काट्देऊ न कान्छ, यो बाँसहरू यस्तो यिनीहरू काटेर उयो यतै फ्यालिदिनुपर्छ, टुक्राउँदै फ्यालिदिनु, हात काट्छ है। यो ऊ हरियो चाहिँ के भन्छ अरे, उयो ऊ यहीँ काटेर छोडिदिनुपर्छ। ऊ त्यो जमुनाको फेरि राख्नुपर्छ। आया। म त गलेकै दुईवटा बाँस काटेको। काट्दैछ हाम्रो भाइहरूले। त्यो त सानो जमुनाको फेरि छ नि, टुक्राएर त्यहाँ राख्ने। त्यहीँनिर दुईजना भाइहरूले काटिराखेको छ, म त दुईवटा बाँस काटेको गलेर बसेको। कस्तो साह्रो न साह्रो छ सुकेको बाँस काट्नलाई। काम गर्नु सजिलो छ कि अप्ठ्यारो छ कान्छा? काम गर्नु कति गाह्रो छ हो? डालिदेऊ, डालिदेऊ।
झर्दैन, अर्कोलाई पनि नकाट्ने त।
अब उठाने हो।
पख त एकछिन है, मेरो फुल मेमोरी भएछ। यसलाई के गरेर डिलिट गर्ने? ए लु हिँड कान्छा जाऊँ। मसिनो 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 त कराउँछ ल, यता राख्नु पर्थ्यो। यो उठाउ त कान्छा, यो उता, यो अलिक यता यता सार त, यो भयो यतातिर। यो गाडी छ ट्र्याक्टर।
गाडी
रातामा के कान्छा त गयो के अरे बाँस बोकेर। अब हामी चाहिँ यो काट्न सकेनौँ। अनि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यिनीहरू चाहिँ यो ओसार्ने काम हुन्छ घरमा, यता ओसार्ने काम हुन्छ यो। पहिले के कान्छ? ए दुइटा कान्छ। पहिले चाहिँ हामी यो भाटाहरू एक ठाउँमा के अरे भेला पारौँ होइन, काटौँ होइन, अनि त्यसपछि यो अनि त्यो ओसारौँ ल। यो एक ठाउँमा भेला पार्दा हुँदैन यो।
यो अनि उतो होइन।
यो अनि उ त्यो भेला पारौँ एक ठाउँमा। तर यो के गर्ने, यहाँ काटेर बोक्नु सक्ने कि सकिन्छ कि उहीँ लैजाने हो यो? यो त यहीँ काट्ने अनि त्यसपछि बोक्ने सजिलो हुन्छ। यो त झुत्रो छ नि त, हो कि नै भन त। ल अब हामी चाहिँ यो काट्छौँ, यो अनि त्यसपछि ऊ यो यहाँ छ, अनि यो यिनीहरू यो ऊ त्यहाँ पनि छ। अनि हामी चाहिँ काटेर गर्छौँ। हामी चाहिँ अब यो काट्छौँ यिनीहरू। काट्दैछ यता भाइले चाहिँ। चिलाएर म त हो। ल यो हामी यो चाहिँ काट्छौँ, अलिक लामो लामो चाहिँ काटौँ, छोटो छोटो चाहिँ त्यस्तो लैजाउँ। यस्तो काट्नै नसक्ने बाँसहरू छ है। यसरी काट्नु हुन्छ। यसरी भेला पारेर यसरी भेला पार्दा नि हुन्छ। कति जङ्गलमा यहाँदेखि जानलाई कति गाह्रो पर्छ, आफ्नै बारीमा भएको सजिलो। यहाँ जङ्गल जानु चाहिँ धेरै टाढा छ, टाढा छ है कान्छा जङ्गल जानु,
खुकुरी पुरेलाई। हजुर।
धेरै टाढा छ। दाउरा काट्ने आइडिया मेरो, दाउरा काट्ने आइडिया।
त्यही भएर यसरी काटेको मैले चाहिँ। यसरी त छ। कसले धेरै काट्छ, कसले धेरै काटेको जान्छ भन्नु त?
भाउजूले खुकुरीले भन्दा हातैले।
लाइन गर्नु पऱ्यो क्या। गाउँघरमा चाहिँ हामी यसरी काम गर्नुपर्छ। यति गरेन भने त हात खुट्टा जोडिँदैन, हात खुट्टा जोडिँदैन होइन, मुखमा हात जोडिँदैन। गर्मी भएर म जाऊ तिम्रो पालो। म चाहिँ गलेर यहाँ पसिनाले खल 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 है। त्यो दुईजना भाइहरू काट्दैछ। तिमीहरूलाई भोक त लागेको छैन नि? यति भइसकेछ काटेर हाम्रो चाहिँ।
यहाँनिर काट्दैछ दाउरा। दाउरा काट्ने हतियार त दह्रो छ, घुँडा हो। यो चाहिँ मरिचको बोट लहरा हो। मरिच थुप्रो फलेको थियो, त्यहाँनिर छ मरिचको बोट। त्यो मकैको त नतान नकान्छ। एउटा भाइ चाहिँ पानी लिएर आउँदैछ यहाँ। हामीलाई चाहिँ काम गरेको भोक लाग्यो, चिसो पानी। उयो एउटा पानी चाहिँ मिनी वाटर हामीले एक कार्टुन मगाएको थियो। यो चाहिँ अलिक महँगो पर्छ अर्को ऊ भन्दाखेरि। यो चाहिँ काठमाडौँदेखि मगाएको। यो रसुवा अरे यसको नाम चाहिँ के लेखेको छ, Rasuwa natural gift on the top of the भनेर भनेको छ अरे। अत्याधिक पूर्ण रूपमा सञ्चालित मेसिनबाट नेपालमा बनेको हिमालको स्वच्छ पानी अरे। हिमालको बनेको स्वच्छ पानीहरू लु खाऊँ त। लु एउटा एउटा चिसो खाऊँ। कान्छ खोलो त। लु दुईजनाले एउटा एउटा खाने, मैले एउटा, अर्को दुईजनाले खाने। तागत बल तागत सबै हराइसक्यो। लिची जुस अरे, लिची जस्तो बास्ना आओस् न। कता हराएको छ? बसेर खाऊ न। बस न, बस त, भिडियो आउँछ मजाले। नानी उठेको छैन? कान्छ बज्रले फ्रुटी दिएको।
हजुर।
एउटा भाइ चाहिँ खाएर पनि काम गर्न सुरु गरिसक्यो। तिमीहरू दुईजना एउटै क्लासमा होइन?
होइन।
होइन? ए तिमी 8मा होइन, कान्छा 7मा।
हे सुपरम्यान। यो पानी त के साह्रो घिनलाग्दो भएछ, खानु पनि घिनलाग्दो भएछ।
त्यो अलिकति त्यो खुल्ला बिर्को राखेर त यसरी थिच्नु न, त्यो पुजी गरेर सब।
खोलिँदा खोलिँदा।
खोल्यो त।
यता हाम्रो कान्छा देवर, अर्को देवरले चाहिँ काट्दैछ। हामी चाहिँ थाकेर गलेर बसेको यहाँनिर। भोक लागेको छ, खाजा खाना बनाउनु पर्छ अब गएर। यति चाहिँ काटिसकेर ओसार्नु, त्यो यति चाहिँ काटिसक्ने यो छ नि, यो काटिसकेर अनि यो ओसार्ने, अनि म चाहिँ खाजा बनाउँछु ल। खाजा चाउचाउ खानुपर्छ। यो चाहिँ हाम्रो बाइकको आवाज हो त, हाम्रो घरको मुटु टुटु गरिरहेछ।
अघि भर्खर बुलेट गयो नि त्यसको।
अँ हो र। यता हाम्रो कान्छा देवर चाहिँ थाकेर बिचरा बसेर टुक्रुकै, सानो मान्छे। तिमी कति वर्ष अरे कान्छा? तिमी 3, तिमी कति वर्ष? रातो मकै कान्छा त कति वर्ष? 14। बिचरा नव बालकहरू। अरू यता कान्छा चाहिँ
12।
12, 13, 14, 2 वर्ष जेठो रहेछ।
बाँस घरमा चाहिँ।
कता हिँड्नुभयो दिदी झोला बोकेर, बोरा बोकेर? लड्नुहुन्छ है। मच्छरले टोको कम त टोकेन हौ। कता टाढै हिँड्नुभएको दिदी? टाढै हिँड्नुभएको अथवा त मच्छरले टोकेर? ए के हो त्यो चाहिँ बोरामा? अथवा त्यही त नि, अब लगेर पोल्नुपर्छ।
सबै धमिरा लागिसक्यो।
ल्याउ त कान्छा।
आफैले काटेर राख्नु
कसले त दिदी यति दाउरा काटेको म के अरे गलेर म भुतुकै भइसक्यो। एक त काम गर्ने बानी छैन, अर्को त फेरि त्यो अपरेसन गरेको घाउलाई काम गर्नु नहुने रहेछ क्या, काक्रा कुरुक रहिजाने।
भाइ हुनुहुन्छ
घरमा हाम्रो कान्छा त कान्छा कहिले घर बस्छ र? त्यसरी होइन, यसरी।
यो सामान लगेको थिएँ क्या मैले, कति भएछ म त बिर्सेर राखेको
यहाँ यसरी।
ए के हो यो चाहिँ?
राखेँ राखेर आज सम्झी पाएर ल्याइदियो कि
के?
फलाम
ए लग्दैन दिदी।
कसले राख्नु
बज्यू हुनुहुन्छ नानीसँग, ऊ त्यो लिचीको बोटमा हुनुहुन्छ बज्यू।
कस्तो म त कस्तो बिहोस भयो क्या बिर्सेँ।
हाम्रोमा त के के सामान हराउँछ हराउँछ, त्यो बाटाहरू पनि हराएको छ हराउँछ, बन्चुरहरू पनि हराएको छैन, झिकिरहेको छ कसैले।
अनि
अस्ति भर्खरै आमाको काममा बाटा हरायो छैन।
ल्याएर चलाउनु ल्याएको बिर्सेको बिर्सेँ, पुऱ्याइदिनु पर्ने बिर्सेँ बिर्सेँ।
होइन, यसरी सम्झेर ल्याइदियो भने त ठिकै हो।
हो, ल्याइदियो त ठिकै हो। त्यो कहाँ ल्याउँछ त्यो बाटो, कहाँ कुन ठाउँ पुगेको,
कसले साह्रो लग्यो।
कसले लग्यो, कहाँ पुग्यो, अब तैँले लगिस् ले भन्ने कुरो भन।
यो त के अरे बालिहाल्नु पर्छ, सबै मकिजान्छ।
अँ, यसलाई अब काम लाग्छ यो। अब साउनमा नानीको भात खुवाइ हुन्छ, त्यति बेला यो दाउरा काम लाग्छ।
त्यति बेलासम्म तपाईँको यो त सबै माउ लागिसक्छ।
ए लाग्दैन दिदी, राख्नुपर्छ ओट्नु
होइन, यो सिसौते हो, खतम हुन्छ, छिट्टै जान्छ।
हो। गलेको हुन्छ।
होइन,
अँ, ए यो पनि सुकेको रहेछ, बकैना पनि सुकेको त हालेको हो यो।
टाउनमा होइन भाउजू,
अँ, यो सुकेको रहेछ यो। त्यो चाहिँ कान्छाको बुवालाई काटिनु
अस्ति हाम्रो बाउले चाहिँ कुन पाहाड
पर सिँढी।
ए
त्यो यताको यो उहरू पनि यो किराँती पनि टिपेर भनेको खै आउनु भ्याउनु नभएको त।
आज म के चल्नु।
खोइ त केही देखेको देख्दिनँ त म त।
झाली पठाएको जस्तो छ।
खै त जुम तान्ने छ जस्तो देखियो म त।
छैन, कान्छाले झाली पठाएको त रहेछ। यस्तो गऱ्यो भने चाहिँ हुन्छ बरु।
कहिले जुम। यता चाहिँ हाम्रो लड्डु कान्छा, लड्डु कान्छालाई अल्छी लागेको जस्तो देखिन्छ यस्तो अवस्थामा हेर्दा।
हँसिया हुन्छ नि, अब यस्तोमा हँसिया
अल्छी लागेको जस्तो छ।
त कामै
यहाँ अल्छी अवस्थामा देखिन्छ यो लड्डे कान्छा हेर्न। लड्डेलाई अल्छी लागेर एकैछिन ल ठगुवा लड्डे कान्छा अल्छी गरिरहेछ।
बुझ्छ मेरो बारेमा चाहिँ के भन्छ तिमीले?
यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ दाउरा काट्ने। हाम्रो चाहिँ भर्खर यहीँ यति काटेको, यता अझै यता काट्नु बाँकी छ। यता यता अहिले भर्खर काटेर है। देखिए लड्डे कान्छा छुचुन्द्रो, देखिए छुचुन्द्रो लड्डे, लड्डु कान्छा, लड्डे कान्छा हेर्नु होला लड्डे। यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ दाउरा काट्नु हुँदैछ। म चाहिँ भर्खर आएर काटेर एकछिन बसेको।
ए गाई चौबारीमा तान्छ फेरि पनि आऊ है यही जङ्गलैमा। गरेर भित्र फुल होइन मर गयो मर गयो मर गयो। आज घाम लागेर झन् साह्रो मरि नै हालेको थियो। आज चाहिँ मौसम एकदम राम्रो छ।
आँप देख्नुभएको छ गाइज। आज चाहिँ एकदमै आँप खानु मन गरेको छ। आँप पनि फलेको छ। आजभरि चाहिँ हामी खानेछौँ आँप।
एकछिन विश्राम।
विश्राम विश्राम।
ऊ त्यहाँ चारवटा आँप ठुल्ठुलो रहेछ।
गाइस गलेर मर्ने बेला पसिना आएर अब म चाहिँ जान्छु अनि नुहाउँछु अनि खाजा बनाउँछु। दुईजना भाइहरू चाहिँ यो गिरिसक्छ र अनि यो यिनीहरू ओसार्छ यो भाइहरूले चाहिँ। अनि त्यसपछि खाजा खाएर अनि त्यसपछि उनीहरूले ऊ त्यहाँको चाहिँ ऊ के अरे उ गर्छ। अनि ए होइन, यो ओसारसम्म खाजा बनाइन्छ। यो काटेर उनीहरू ओसार्छ, त्यसपछि त्यो बाँस ओसार्छ दुईजना भाइहरूले चाहिँ। अनि खाजा खान्छ, बिसाउँछ, अनि त्यसपछि फेरि बेलुका अलिअलि अलिअलि तान्छ नि।
हुन्छ।
र म चाहिँ अब दुईजना काट, अनि म चाहिँ नुहाएर खाजा बनाउँछु, फेरि नानी पनि उठ्छ। ल
हुन्छ।
ऊ यो काटिसकेपछि चाहिँ डोकोमा ओसार्नु के।
हुन्छ।
काटिसकेपछि कसो दुईजनाले, एउटाले अँगालोमा एउटाले चाहिँ डोकोमा ओसार्दा हुन्छ। ओके ल खुकुरी मैले सबै यहीँ छोडेको छु ल, कि लिएर जानु एउटा
उयो तपाईँको पछाडि।
पछाडिको चाहिँ। ए यो चाहिँ अब म लिएर जान्छु, यो ठुलो खुकुरी चाहिँ म लिएर जान्छु। मान्छे आयो भने पनि यो हाम्रो बजु राति डराउँछ कि एक्लै सुत्नुलाई। अनि यो चाहिँ हामी के अरे बजु र म मात्रै भएको बेला चाहिँ सिरानीमा राख्ने गरेको छ। मान्छे कोही आयो भने यसरी हान्नुहुन्छ, चोर आउँछ है। ल है, अब धेरै छैन, त्यो दुईवटा टुक्राउनु, अनि त्यसपछि अनि टुई टुई बोक्नु ल। यस्तोहरू पो बरु मजाले बल्छ त यिनीहरू। यस्तोहरू यिनीहरू यस्तो मजाले बल्छ। यिनीहरू त काम लाग्छ सुँगुर खोर बनाउनु। यिनीहरू
मेरो।
ल म चाहिँ गएँ। अब मैं जा रहा हूँ, घर जा रहा हूँ खाजा बनाउनु। सिमलहरू उम्रिराखेको रहेछ, यो यही नै रोप्दा पनि हुन्छ, टुक्रा बनाउँदै बनाउँदै। आज म गएर नुहाइ धुवाइ गर्छु अनि खाजा बनाउँछु। आम्मा म मोटाएर म त झर्लाउँछु ठाउँ ठाउँ, कस्तो धेरै मोटाएर। यतानिर बाँच्छ तिम्रो नि माया लाग्छ नि साइला। उतो चाहिँ हाम्रो कटहर हो, त्यहाँ कटहर फलिरहेछ। अनि हाम्रो यो लुची ल त रम्मै देखिरहेछ बारीमा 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 कटहर ऊ त्यहाँ फलिरहेछ। लिची चाहिँ हाम्रो पाक्न थालेछ। लिची चाहिँ पाक्न थालेको छ। अब म चाहिँ नुहाउँछु। मेरो चाहिँ यहाँ खाजा तयारी हुँदैछ। अब चाउचाउ पकाएको छु यहीँ गेडागुडी हालेर। ल मैले भाइ बहिनीहरूलाई चाहिँ चाउचाउ खाइदिन्छु। ल आजको मेरो भिडियो के कस्तो लाग्छ हजुरले हेरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै भोलि भेटौँ ल, हस्त, बाई।